हेलो गाइस, ह्याप्पी दसैँ। हामी त्यस्तो पानी परेको बेला पनि फिल्म हेर्न जाँदैछौँ। हाम्रो लुगा यस्तो भिजिरहेको छ क्या फिल्म हेर्न। जतिसुकै पानी पऱ्यो भने फिल्म हेर्न जान चाहिँ छोड्नु हुँदैन है, छाता ओडी ओडी भयो नि। ल गाइजहरू, आज चाहिँ हामी माइतीघर हेर्न जान लागेको। मेरा पछि हाल पानी परिरहेछ, यस्तो छ कन्डिसन। नमस्कार साथीहरू, आज हामी हेरौँ नयाँ रिलिज भएको माइतीघर फिल्मको रिभ्यू। परिवार, प्रेम र संस्कृतिको कथामा आधारित यो फिल्म कस्तो छ थाहा पाउनेछौँ। माइतीघर मुभीको डाइरेक्टर हुनुहुन्छ मिलन तामाङ, त्यसैगरी प्रोड्युसर रोहित अधिकारी फिल्म्स प्राली। मुख्य कलाकारहरूमा उपासना सिंह ठकुरी, प्रकाश सपुत, धीरज मगर, केदार प्रसाद घिमिरे अर्थात् माग्ने बुढा, श्यामश्री शेर्पा। फिल्मको कथा एउटा नेपाली परिवारको वरिपरि घुम्छ। यसमा माया, प्रेम, परिवारको उत्तर चढाव र संस्कृति मूल्यवानलाई देखाएको हुन्छ। ग्रामीण जीवनशैली, प्रेम त्रिकोण र परिवारबीचको गलतफहमी फिल्मको मुख्य आकर्षक हो। पूर्णिमा आफ्नो काकाले हुर्काएको एक दयालु गाउँको केटी सोनमसँग प्रेममा पर्छिन्, जुन जात वा पृष्ठभूमि बिनाको केटा हो। उनको काकाले अस्वीकार गर्छन् र उनको विवाह एक धनी मानिसको छोरा विनयसँग मिलाउँछन्। तर उनका हजुरबुवा सन्तबहादुर उनको प्रेमलाई समर्थन गर्छन् र साहसी अनुरोध गर्छन्। बेहुलाले पुरानो परम्परा पालना गर्दै उनको अनुहार नदेखी घुम्टो लगाएको केटीहरूको समूहबाट आफ्नो बेहुली छान्नुपर्ने हुन्छ। यदि उसले गलत छनौट गर्छ भने उसले बेहुलीको घरमा घरज्वाइँको रूपमा बस्नुपर्ने हुन्छ। विनयका बुबा चन्द्र सहमत छन्। दुखी भए पनि विनय र जोडी बनाउने दले यानिकि लमी हरिबाजे गोप्य रूपमा वास्तविक बेहुली पत्ता लगाउन गाउँमा जान्छन्। तर रहस्य र भावनाहरूले भरिएको गाउँमा साँचो प्रेम खोज्न हृदयको चुनौती बन्छ। अब कुरा गरौँ कलाकारहरूको अभिनय मध्ये उपासना सिंह ठकुरी। उपासनाले माइतीघर फिल्ममा एक मुख्य पात्रको भूमिका निभाएकी छिन्, जहाँ उनको चरित्रले प्रेम, संस्कार र परिवारबीचको सङ्घर्षलाई झल्काएको छ। फिल्मको कथा ग्रामीण परिवेशमा आधारित छ, जहाँ उनले आफ्नो परिवार, समाज र संस्कृतिसँग सम्बन्धित भावनात्मक यात्रा पार गरेकी छिन्। उनको अभिनय स्वाभाविक लाग्छ तर भावनात्मक दृश्यमा दमदार रहेको छ। उनको अनुहारको हावभाव र आँखा अभिव्यक्तिले भावनालाई गहिरो रूपमा देखाउँछ। सांस्कृतिक र परम्पराप्रति संवेदनशील। उनको भूमिकाको तयारीका लागि परम्परागत शैली, बोलचाल र व्यवहार सिक्ने बानी राख्छिन्, जसले उनको अभिनयमा स्वाभाविक बनाउँछ। संवादमा भावना झल्काउने उनको शैली दर्शकलाई जोड्ने खालको छ। कमजोरीहरू: केही दृश्यमा अभिनय हल्का नाटकीय महसुस हुन सक्छ। फिल्ममा उनको भूमिका भावनात्मक रूपमा धेरै गहिरो भएकाले यदि निर्देशन वा सम्पादन कमजोरी भयो भने भावनात्मक प्रभाव कम हुन सक्छ। उनले परिवार र मायाबीचको द्वन्द्वलाई राम्रोसँग प्रस्तुत गरेकी छिन्। उनको हरेक दृश्यमा संवेदनशीलता, त्याग र आत्मबल झल्किन्छ। निष्कर्षमा उपासना सिंह ठकुरीले माइतीघर फिल्ममा गहिरो भावना र संस्कार र आत्मसङ्घर्ष देखाउन सफल भएकी छिन्। उनको अभिनय फिल्मको मुख्य आकर्षणमध्ये एक हो। दर्शकहरूले उनलाई यस फिल्मपछि अझ परिपक्व र बलियो अभिनेत्रीको रूपमा हेर्ने सम्भावना रहेको छ। त्यसैगरी अर्को कलाकार रहेका छन् प्रकाश सपुत। उनी फिल्मको मुख्य कलाकारहरूमध्ये एक रहेका छन्। कथामा प्रेम त्रिकोणको भागको रूपमा देखा पर्नेछन्। उनले अभिनयसँगै सङ्गीतप्रति जाने व्यक्ति भएकाले भूमिका भावनात्मक रूपमा गहिरो रहेको छ। त्यसैगरी हाम्रो अर्को कलाकार धीरज मगर, उहाँ पनि त्यसै प्रेम त्रिकोणमा सामेल मुख्य पात्र हो। उनको पात्रले कथा अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। विशेष गरी ग्रामीण परिवेश र सांस्कृतिक सङ्घर्षका दृश्यहरूमा उनको उपस्थितिले फिल्मलाई अझ बलियो बनाउने रहेको छ। त्यसैगरी हाम्रो अर्को कलाकार केदार प्रसाद घिमिरे माग्ने बुढा अथवा यो फिल्मको पात्रको रूपमा चिन्नुपर्दा हरि बाजे, उहाँ हुनुहुन्छ लमी बाजे। प्रसिद्ध हास्य पात्र माग्ने बुढाको शैली र हास्य उपस्थितिको केही टच फिल्ममा दिने रहेका छन्। उनको विशेष नयाँ लुक सार्वजनिक गरिएको थियो यस चलचित्रमा। उनी ब्राह्मण भए तापनि तामाङ समुदायमा बसोबास गर्दै आएर सो संस्कार, चालचलन, रीतिरिवाजले पछ्याउँदै आएका थिए। उनले विवाहको प्रस्ताव राखेको घरमा दुईजना छोरी भएका कारण उनले कुन चाहिँ छोरीको हुने हो खासमा विवाह भन्ने पत्ता लगाउनको लागि विभिन्न भेष बदलेर रूप परिवर्तन गरी गरी एउटा गाउँबाट अर्को गाउँमा प्रवेश गर्नुपर्ने हुन्छ। त्यसैले उनले शिव भक्तको भूमिका निभाइरहेका छन्, जसलाई दर्शकहरूले माग्ने बुढाको रूपमा चिन्ने गर्दछन्।
उनको लुक्समा रुद्राक्षको माला, जटाधारी, त्रिशूल र डमरू जस्ता धार्मिक प्रतीक प्रयोग गरिएको छ, जुन उनको चरित्र, धार्मिक पृष्ठभूमि र शिवभक्त अस्तित्वलाई स्पष्ट दिन्छ। यसैगरी हाम्रो अर्को कलाकार हुनुहुन्छ श्यामाश्री शेर्पा। नयाँ अनुहार भए पनि अभिनयले प्रभाव छोडेको छ। श्यामाश्री शेर्पाले माइतीघरको अन्तिम कास्टमा राम्रो भाग लिनुभएको छ। उनले डिगिला शेर्पाको स्थानमा समावेश हुनुभएको हो। उनको पहिचान पूर्वमा तारा the lost star फिल्मबाट छ, जसले उनलाई केही प्रसिद्धि दिलाएको थियो। श्यामाश्री शेर्पा सिक्किमकी नेपाली अभिनेत्री हुन्। श्यामाश्री शेर्पाले हालै फिचर फिल्म माइतीघरमा राम्रो अभिनय गरेकी छिन् र हामीले देख्न पनि सक्छौँ यहाँ। क्रान्स अन्तर्राष्ट्रिय फिल्म महोत्सवमा सिक्किमको प्रतिनिधित्व गरेर इतिहास रचेकी छिन्। बलियो पक्षहरू अन्तर्गत सबै कलाकारहरूको अनुभव मिलेर फिल्मलाई बलियो बनाएको छ। सांस्कृतिक र परम्परागत परिवेशलाई दृश्य र संवाद मार्फत देखाउने तयारी गरिएको छ, जसले कथालाई विश्वसनीय बनाएको छ। चुनौतीहरूमा प्रेम, त्रिकोण र पारिवारिक सङ्घर्ष जस्ता धेरै पटक देखाइएको विषयहरू यस फिल्ममा छन्। त्यसैले अभिनय र प्रस्तुति अभिनेताहरूले कसरी नयाँपन ल्याउने छन् भन्ने कुरा महत्त्वपूर्ण हुनेछ। संवाद र भावनात्मक दृश्यहरूमा ओभर ड्रामाटिक नभइकन स्वाभाविक देखिनुपर्ने सन्तुलन राख्न आवश्यक छ। अब हामी सङ्गीत र गीतको विषयमा कुराकानी गरौँ है त। सङ्गीत सुन्दर लोक र आधुनिक शैली मिसाइएको छ। छायाङ्कनले गाउँको सुन्दरता र परम्परालाई राम्रोसँग देखाएको छ। समग्रमा माइतीघर एक पारिवारिक र सांस्कृतिक ड्रामा हो। यदि तपाईँहरूले पनि नेपाली सांस्कृतिक प्रेम र परिवारको कथा मनपर्छ भने यो फिल्म अवश्य हेर्नुहोला। फिल्म हेरेपछि आफ्नो अनुभव कमेन्टमा लेख्न नभुल्नुहोला। हे गाइस, यो क्लिप चाहिँ छुटेछ। यहाँ हुनुहुन्छ हाम्रो माइतीघर मुभीको विनरहरू। बधाई छ, बधाई छ हजुरहरूलाई पनि। डान्स चाहिँ खत्रै छ है जे भए पनि। कस्तो लाग्यो? दामी लाग्यो?
जस राम्रो छ है,
राम्रो लाग्यो?
राम्रो रहेछ।
तपाईँलाई कस्तो लाग्यो?
ठिक छ, राम्रो।
राम्रो?
अस्ति उसको अस्तिको चाहिँ अलिकति उ नै गाना
कुन क्लिप मन पर्यो?
अस्तिको बलिदान हेर्नु भएको?
आज मन पर्यो अस्तिको भन्दा आज?
बलिदान हेरे।
बलिदान त त्यस्तो अस्तिको यो आएको थियो नि कुन महिना अरे म
जाने बेला पानी पऱ्यो यसै गरी, आउने बेला पानी पऱ्यो यसरी। कस्तो लाग्यो दाइ?
मुभी फर्स्ट हाफ चाहिँ रमाइलो थियो, पछि हाफ त अल्छी लाग्यो।
पछि चाहिँ त्यो स्लो, त्यो कल्चर टाइपको।
स्लो, एकदम स्लो भयो त्यही कुरालाई। फर्स्टसम्म चाहिँ मजाले स्लो भएको थियो। ठिकै छ, ठिकै छ।
ठिकै छ। कुन चाहिँ कलाकार अलि रमाइलो खालको लाग्यो?
माग्ने बुढै हो।
माग्ने बुढा, माग्ने।
त्यसले नै हो, त्यसले नै हो हँसाउने त।
Thank you so much for watching this video. Don't forget to like, comment, share and subscribe.